नेपाल आजमा यहाँलाई स्वागत छ।
धन्यवाद।
पछिल्लो पटक नेकपा एमाले चाहिँ केही इमान्दार लामो समयदेखि सङ्घर्ष गरेका केही नेताहरूलाई पाखा लगाएर केही मान्छेलाई रातारात ल्याएर चाहिँ नेता बनायो भन्ने खालको टिप्पणी पार्टीभित्रै पनि सुनिन्छ। तपाईँ एउटा पछिल्लो पुस्ताको नेतृत्व गर्दै आउनुभएको, तपाईँलाई के लाग्छ यो पार्टीको?
यो त्यस्तो भनाइहरू त सुनिन्छ, तर पार्टिकुलर यो कसको प्रसङ्गमा भन्न खोज्नुभयो?
अब ठाकुर गैरे लगायतका थुप्रै मान्छेहरूको विषयमा
पछाडि परेका त उहाँ थुप्रै भइहाल्नु, अगाडि ल्यायो भन्ने सन्दर्भमा जस्तो ओके, त्यो त नगर्नुपर्ने कामै गरेको छ पार्टीले, तर सबै त्यस्तै हो त भनेर हिजो नियुक्त भएको अर्थमन्त्रीसम्मको कुरा हो भने फेरि प्रसङ्ग फरक हो।
कोमल ओलीको विषयलाई चाहिँ एउटा विवादै भयो।
किनभने तपाईँले अलिक पछाडि अगाडिको कुरा गर्न खोज्नुभयो। पार्टीमा अहिले राजनीतिमा चाहिँ पहिला सेलिब्रेटी, अब यो गीत गाउने, नाच्ने, फिल्ममा खेल्ने, मोडलिङ गर्ने मान्छेहरू हुन्थे। पछिल्ला दिनमा जब राजनीति शक्ति सत्ता भन्ने मान्छेले बुझे अनि त्यहाँ आफ्नो हिस्सा खोज्न लागे त्यस्ता सेलिब्रेटीहरूले। हामीलाई त राजनीतिमा लाग्दै गर्दा के पाइन्छ भन्ने न पहिला त्यो केही पाइन्छ भनेर लाग्यो हो, न अहिले केही पाइएन भन्ने कुरामा पनि खास ठुलो गुनासो छैन। पाउनुपर्छ भन्ने कुरा न्यायिक कुरा हो फेरि। त्यसो भएर केही केही मान्छेहरूलाई तपाईँले अघि ल्याएका नामहरूका बारेमा चाहिँ हाम्रो पनि आलोचना छ र त्यो नगर्नुपर्ने काम गरे हो।
र त्यसले चाहिँ पार्टीको एउटा गलत खालको संस्कारहरू बस्ने स्थिति भयो।
हो, त्यसमा त कुनै शङ्कै भएन।
पर्टिकुलरली जाँदाखेरि जस्तो हिजो मात्रै अर्थमन्त्री बनायो, त्यसको उहाँको विषयमा पनि त एमाले भित्रै अरू केही उपयुक्त पात्रहरू पनि थिए अर्थमन्त्री बन्न लायक, पार्टीमा क्रियाशील भएका मान्छेहरू। खतिवडाको विषयमा पनि केही आलोचना केही?
डाक्टर खतिवडाका बारेमा म त्यो अरू मान्छेले गरे जस्तो टिप्पणी गर्दिनँ, किनभने कोही मान्छेलाई कुनै समावेशीबाट अनुहार देखाउन ल्याउनु र विज्ञताले ल्याउनु फरक कुरा हुन्। अघि तपाईँले भनेका मान्छेहरू अप्रासङ्गिक र कुनै योगदान गर्न नसक्ने मान्छे हुन् भने डाक्टर खतिवडाको सन्दर्भ चाहिँ के हो भने उहाँ एउटा अर्थशास्त्रको विज्ञ हो, ज्ञाता हो। यो मामिलामा ज्ञाता त पढेर जो पनि ज्ञाता बन्न सक्ला, तर उहाँले व्यवहारमै कसरी गर्ने भन्ने कुरा एक प्रकारले प्रोग्रेसिभ विचार राख्ने कुरा उहाँले चाहिँ गरिरहनु भएको छ। 2051 सालदेखि अहिलेसम्म जतिपटक नेकपा एमाले सरकारमा गयो, अर्थ मन्त्रालय सहित सञ्चालन गर्यो, त्यति हर बखत चाहिँ उहाँ चाहिँ एउटा विज्ञको रूपमा परामर्श दिने विज्ञ हो उहाँ। त्यो हिसाबले उहाँको योगदानलाई नजरअन्दाज गर्न पनि मिल्दैन। अर्को कुरा उहाँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुभयो, यसको मतलब त्यसैलाई उहाँले अवसर लिनुभयो भन्न पनि सकिएला। पछि उहाँ गभर्नर हुनुभयो। योजना आयोगको अध्यक्षबाट गभर्नर हुँदा प्रोटोकलको हिसाबले योजना आयोगको अध्यक्ष माथि हो उस मर्यादा क्रममा, तर गभर्नर भने फर्स्ट क्लासको अफिसर तहको जागिर खान गयो भन्ने जस्ता पनि कुरा भए। तर त्यति बेला डाक्टर खतिवडा जाँदा नेपालको ब्याङ्किङ सिस्टममा, अर्थतन्त्रमा एकदमै भताभुङ्ग लथालिङ्ग अवस्था थियो। ब्याङ्कहरूले उत्पादनमूलकभन्दा अनुत्पादक क्षेत्रमा लगानी गरेका थिए। रियल इस्टेटमा त्यो तपाईँको गरेको लगानीले एउटा त्यो यस्तो सेचुरेटिङ पोइन्टमा गइरहेको थियो। यी सारा अर्थतन्त्रका त्यो सूचाङ्कहरू भताभुङ भएको बेलामा उहाँ गभर्नर भएर केही त्यसलाई ट्रिकमा, त्यसलाई लिकमा ल्याउने काम गर्नुभयो। र यसपटक उहाँ अर्थमन्त्री हुँदा म चाहिँ त्यसको समर्थक प्रशंसक हुँ व्यक्तिगत हिसाबले, किनभने हामी राजनीति गरेको मान्छेले नै अर्थमन्त्री हुनुपर्छ भन्ने दावा दलिल एउटा कुरा हो, तर यसमध्ये जसले दावा दलिल गर्दै थियौँ ती दावा दलिल गर्ने मान्छे पन्छ्याएर प्रधानमन्त्रीले गरेको निर्णय पनि यो धेरै गाह्रो निर्णय गर्नुभयो उहाँले। अनि अहिले पनि हेर्नुहोस् न, व्यापार घाटा डरलाग्दो छ, आन्तरिक ऋण उठाएर कर्मचारीलाई तलब खुवाउने अवस्था छ। अनि त्यस पछाडि हाम्रो उत्पादन, हाम्रो एक्सपोर्ट निर्यातको कुरा यति शून्य जस्तो छ। इन्डियाबाट धान चामल लत्ता कपडा ल्याएर यहाँ पैठारी गऱ्यौँ भनेर फेरि बाहिर निकासी गऱ्यौँ भनेर उद्योगी व्यवसायीहरूले अझ सरकारबाट उल्टो पैसा लिने गरेका छन्। त्यसपछि जनताको तीव्र विकासको चाहना छ। यो तीव्र विकासभित्र धेरै जटिलताहरू छन् र त्यसले हामीले त्यो तीव्र विकासको चाहनाले हामी अहिले सही बाटो समातेनौँ भने हामीलाई भविष्यमा दुर्घटनामा लाँदैछ। त्यो हिसाबले चाहिँ एकजना अर्थशास्त्रको विज्ञ अर्थमन्त्री हुने कुरा चाहिँ धेरै स्वागतयोग्य कुरा हो र यो सरकारले आफ्नो एजेन्डा चाहिँ अब हाम्रो प्राथमिकता के हो भन्ने कुरा दुनियाँलाई अलिकति सन्देशको मूलक हिसाबले पनि देखाएको जस्तो लाग्छ।
तर यहाँनिर तर यहाँनिर जस्तो एमाले भित्रै चाहिँ सुरेन्द्र पाण्डे, विजय पौडेल जस्ता मान्छेहरू पनि अर्थमन्त्री हुन लायक अथवा हुने भन्ने खालको आकाङ्क्षा पनि थियो होला उहाँहरूको। त्यस्ता मान्छेहरूप्रति अन्याय जस्तो।
अब विभिन्न कम्पोजिसनको कारणले सुरेन्द्र पाण्डे कमरेड हुनलाई सम्भव करिब करिब थिएन होइन। उहाँ चाहिँ एउटा सफल राम्रो अर्थमन्त्री हो। पार्टीभित्र पनि विभिन्न कम्पोजिसन कम्पोनेन्टहरू छन्, त्यो हिसाबले चाहिँ उहाँ अर्थमन्त्री हुन त्यति धेरै सम्भव थिएन। उहाँ बाहेक अरू मान्छे त्यति धेरै योग्य थिएनन्। त्यो चाहिँ उहाँ त सांसदै हुनुहुन्न, अनि झन् त्यो त झन् संविधान अनुसार नै अयोग्य हुनुभयो।
विजय पौडेल चाहिँ किन अयोग्य? उहाँ सांसद। तर उहाँहरूले चाहिँ जस्तो केही केही मान्छेहरूले असन्तुष्टि पनि व्यक्त गर्नुभएको थियो।
जस्तो विजय दाई त अब मन्त्री हुन अहिले सांसद हुने भन्ने व्यवस्था छ संविधानमा, दाई सांसदै नभएको कारणले उहाँ अरू विषयको जानकार भए पनि मन्त्री हुन योग्य हुनु भएन।
यद्यपि प्रधानमन्त्री अथवा पार्टी अध्यक्षले आफ्नो केही मन लाग्ने केही निर्णयहरू गरे जस्तो लाग्छ लाग्दैन यहाँनिर? पार्टीमा व्यापक रूपमा बहस छलफल गरेर
अब म त यसमा छुट्याएर हेर्छु। जस्तो पार्टी सञ्चालनको विषय जब आउँछ त्यति बेला अध्यक्षज्यूले चाहिँ गर्ने निर्णयहरू सन्तुलित हुन्, ती विधि र पद्धतिसङ्गत हुन् भन्ने कुराको अपेक्षा गर्छु म अध्यक्षसँग। जब सरकारको कुरा आउँछ त्यति बेला चाहिँ प्रधानमन्त्री हाम्रो वेस्टमिन्स्टर सिस्टममा उहाँ राम्रो काम गरे पनि जसको भागीदार उहाँ हो र त्यसको क्रेडिट हामी सबैलाई आउँछ। नराम्रो काम गर्दा पनि उहाँले नै बढ्ता त्यसको हिस्सेदारी बोक्नुपर्छ। त्यही हिसाबले उहाँलाई चाहिँ कम्फर्टेबल मान्छेको टिम बनाएरै सरकार चलाउने हो। त्यसो गर्दा सबै मनोविज्ञानलाई समेट्ने हिसाबले काम गर्नुभयो भने धेरै राम्रो।
भने यसमा त्यति धेरै आपत्ति जनाउनु पर्ने खास कुराहरू छैन।
सरकार त उहाँले प्रधानमन्त्रीलाई कम्फर्टेबल्ली सरकार सञ्चालन गर्न दिनुपर्छ, कसैले अवरोध भाग शान्ति खोज्नै हुँदैन। त्यो त उहाँले चाहिँ के हो भने यसमा विवेक पुर्याउने कुरा चाहिँ फेरि प्रधानमन्त्रीज्यूको हुन्छ, किनभने उहाँले चाहिँ विभिन्न खालको मनोविज्ञान छ, विभिन्न खालका कम्पोनेन्टहरू छन्, तिनलाई म कसरी समेट्छु भन्ने कुरा उहाँले दिने कुरा हो। तर त्यो नै फेरि दावा गरेर उहाँलाई अप्ठ्यारो पार्ने विषय चाहिँ होइन।
जस्तो यहाँनिर अर्को के एउटा प्रसङ्ग गरौँ न, अलिक केही अगाडिको घटना जस्तो तपाईँहरूकै पार्टीको एकजना उपाध्यक्ष अष्टलक्ष्मी शाक्यलाई चाहिँ मुख्यमन्त्रीमा हराइयो, पार्टी अध्यक्षले नै हराउनु भयो भन्ने खालको कुरा आयो।
यसमा त मेरो कडा आलोचना छ। त्यो त हो।
त्यसमा किन तपाईँहरूले किन त्यो कुरालाई अझै चाहिँ दबाब अथवा त्यो खालको आलोचना?
त्यही त म तपाईँलाई यहाँ अहिले के भन्छु भने जब पार्टी सञ्चालनको कुरा आउँछ, विधिको कुरा आउँछ, पद्धतिको कुरा आउँछ, संस्कार संस्कृतिको कुरा आउँछ, मैले यसमा अलि धेरै त्यस्तो कुराको माग गर्छु। जब सरकार सञ्चालन कुरा गर्ने कुरा आउँछ त्यसलाई नियमन गर्ने अरू संयन्त्रहरू पनि छन्। त्यसले गर्दा प्रधानमन्त्रीको कम्फर्टेबलको कुरालाई चाहिँ स्वाभाविक ठान्छु। त्यसैले हिजो अष्टलक्ष्मी शाक्यलाई प्रधानमन्त्री बनाउँदै गर्दा
मुख्यमन्त्री
मुख्यमन्त्री बनाउँदै गर्दा चाहिँ पार्टीको उपाध्यक्ष, प्रदेशको प्रमुख, पार्टीले प्रदेशमा पनि जिम्मा दिएको छ संयोजकको हिसाबले, एकजना महिला नेवार विभिन्न हिसाबको उहाँ चाहिँ निरन्तर राजनीतिमा लागेको, त्यत्तिको सुझबुझपूर्ण व्यक्तित्व, त्यत्तिको सक्रिय राजनीतिमा रहेको व्यक्तित्व, उहाँभन्दा सिनियर अरू अर्को कोही मान्छे पनि छैन।
एकजना महिला, एकजना एक्लो महिला हुनुहुन्थ्यो।
त्यही हिसाबले त्यस्तो व्यक्तित्वलाई चाहिँ महिलाको हिसाबले भन्दा त्यस्तो व्यक्तित्वलाई चाहिँ मुख्यमन्त्री हुने ढोका बन्द मात्रै होइन, उहाँलाई चाहिँ एकदम करियरको कुरा होइन, मेसेजको हिसाबले त धेरै नराम्रो, उहाँलाई जुन पराजित गर्ने काम भयो त्यो त धेरै नराम्रो कुरा भयो।
राजनीतिक करियर पनि त एक हिसाबले।
त्यसमा मेरो विचारमा अध्यक्षज्यूलाई रियलाइजेसन होला होइन।
तर तपाईँले आलोचना त गर्नु पऱ्यो नि त्यो अध्यक्ष अथवा त्यो लाइनलाई तपाईँले खुलेरै बोल्नु पऱ्यो।
होइन, त्यो त म त त्यसमा त तपाईँले मलाई ढिलो गरी सोध्नुभयो। त्यसको म त त्यो 26 गते चुनाव भएको, 26, 27, 28 गतेका मिडिया हेर्नुहोस्, मैले आफ्नो कुरा चाहिँ दमका साथ भनेको छु, मैले धेरै सोसल मिडियामा पनि भनेको छु, लेखेको छु, त्यो कुरा गरेको छु। तर अब पुरानो कुरा ल्याएर दोहोऱ्याएर अर्को कुरामा चाहिँ जोड्दा
अथवा यहाँनिर जस्तो पार्टीको चाहिँ नेता राष्ट्रपति पनि हुनुहुन्छ विद्या भण्डारी, उहाँ आफै पनि महिला हो। उहाँले चाहिँ यस्ता कुराहरूमा त उहाँ पनि त संवेदनशील भएको भए हुन्थ्यो होला सायद, अथवा उहाँ त चाहिँ उहाँले पनि त शीतल निवासबाटै चलखेल गर्नुभयो भन्ने खालको कुराहरू पनि आएका थिए।
अब उहाँ पार्टीको उपाध्यक्ष भएको कारणले शीर्ष महिला नेतृत्व हुनुहुन्थ्यो, त्यो हिसाबले चाहिँ राष्ट्रपति हुनुभयो। अब उहाँले चाहिँ कसलाई बनाउने र नबनाउने भन्ने कुरामा उहाँले हस्तक्षेप गर्नुहुन्न।
उहाँले अष्टलक्ष्मी शाक्यलाई नै गर्नुपर्छ भन्नुभयो भने त्यो हस्तक्षेप हो, राजनीतिक इन्ट्रेस्ट हो। राष्ट्रपतिले एउटा पार्टीमा अथवा एउटा पार्टीमा को नेता हुने र नहुने भन्ने कुरामा इन्ट्रेस्ट राख्न पाइँदैन। उहाँ संविधान त पाइँदैन, कानुन त पाइँदैन, मर्यादाले दिँदैन। उहाँ राष्ट्रपति साझा हो, सबैको, राष्ट्रको, दुनियाँले राष्ट्रको रिप्रेजेन्टेटिभ भनेर चिन्छ। त्यसले गर्दा उहाँले समर्थन गर्नुभएको भए पनि त्यसो गर्न मिल्दैन थियो, म आलोचना गर्थेँ। उहाँले अझ विरोध गरेर अरू नै काम गर्नुभएको छ भने त त्यो झन् खेदजनक काम हो उहाँले गरेको।
उहाँले चाहिँ यतिसम्म कुरा आइरहेछन् कि शीतल निवासबाटै पार्टीभित्र उहाँका केही इन्ट्रेस्टमा कामहरू भइरहेकै छन् नि जस्तो असुल।
त्यस्तो हस्तक्षेप गर्न पाइँदै पाइँदैन। त्यस्तो त्यो राष्ट्रपति आफ्नो मर्यादाभन्दा बाहिर गएको।
तपाईँहरूलाई केही सङ्केतहरू प्राप्त छ कि छैन यस्तो विषयमा?
म त अहिलेसम्म त्यो शीतल निवास चाहिँ म राष्ट्रपति स्वयंको शपथ ग्रहणको दिन यो मेरो एजेन्डा हो, राष्ट्रपति महिला हुनु भने गणतन्त्रमा सम्भव भयो नि भनेर म गएको थिएँ। त्यसपछि अस्ति प्रधानमन्त्रीको शपथ ग्रहणमा गएँ। त्योभन्दा अगाडि पछाडि धेरैवटा भोज भतेरहरू हुन्छन्, तर म चाहिँ जाँदिनँ त्यहाँ, किनभने राष्ट्रपति चाहिँ पार्टीको काम गर्ने मान्छे त हुनु हुँदै हुँदैन, अझ गुटको काम गर्ने कुरा त अझै खेदजनक छ, त्यो त गर्नै हुँदैन।
तपाईँहरू त गुट फरक भएको हुनाले पनि नजाने वातावरण बनायो कि कस्तो हो?
म आफै त्यस्ता भोज भतेरमा जान त्यति राष्ट्रको सार्वजनिक मान्छेले गरेका भोज भतेरहरूलाई त्यति प्रश्रय दिनुपर्छ जस्तै लाग्दैन मलाई। त्यो त्यसका केही निश्चित मान्छेहरू हुन्छन्, गर्न पर्ने परम्परा हो भने त्यही सीमाभित्र गर्नुपर्छ भन्छु।
जस्तो पछिल्लो समयमा चाहिँ माधव नेपाल, झलनाथ खनाल समूहका खास गरी अथवा वामदेव गौतमकै मान्छेहरू पनि पार्टी अध्यक्ष केपी ओलीको चाहिँ एकदमै असहिष्णु खालको शैली, राजनीतिक शैलीले चाहिँ पेलानमा पर्दैछन्। केही केही त देखिन्छ नै पनि, जस्तो युवराज ज्ञवालीहरू जस्ता नेताहरूलाई पनि पछि पारियो। अथवा यो तपाईँले पनि त्यो महसुस गर्नु चाहिँ गर्नु।
दुईवटा कुरा छ। महाधिवेशनमा प्यानल वाइज गरे आएर चुनाव लड्यौँ। आउटगोइङ अध्यक्ष भएको कारणले विधानमै वरिष्ठ नेतालाई चुनाव लड्न नपर्ने व्यवस्था गरे भएर जेएन कमरेड एक हिसाबले तटस्थ बस्नुभयो। अरू जम्मै हामी गुटमा लाएर चुनावमा भाग ल्यायौँ। त्यसकारण त्यसको लागि ढाड थाप्न त तयारै हुनुपर्छ त्यो मनोवैज्ञानिक हिसाबले होइन। त्यसमा अति शक्तिपूर्ण ढङ्गले आशा या आसक्तिको कुनै गुन्जासै रहन्न। र न्यायिकसम्म पूर्ण भए त विद्रोह गर्न सुरक्षित छ हामीलाई। सामान्य हिसाबले पार्टी अध्यक्षलाई काम गर्ने सुविधा चाहिँ हुनु नै पर्छ। उहाँलाई नै काम गर्न दिएन भने त पार्टी नै अगाडि बढ्दैन त्यो हिसाबले। तर साह्रै अन्यायपूर्ण भयो भने त विद्रोह गर्ने अधिकार हामीमा सुरक्षितै छ।
त तपाईँ पनि सांसद बनेर अलि बोली अलि सन्तुलित अलि सफ्ट बनाउन थाल्नु भएको हो कि कस्तो?
म सांसद नबन्न पर्ने मान्छे थिइनँ, म धेरै पहिले पनि बन्न सक्ने नै मान्छे हुँ।
नबनेको भए तपाईँ पक्कै पनि अलि कठोर।
होइन, म सांसद भएरै पनि बोलिरहेको छु, किनकि म अध्यक्ष हुन्थेँ भने पनि मलाई कम्फर्टेबल काम गर्न त दिनुपर्छ नै भन्छु।
तर एउटा कुरा नि, जस्तो पार्टीका तीनजना प्रमुखहरू तपाईँहरूले महसुस गर्नुभयो, झलनाथ, माधव नेपाल र केपी ओली, तीनजना मध्ये चाहिँ पार्टी अध्यक्षको रूपमा कुन चाहिँ नेता, मतलब तपाईँले सन्तुलित रूपमा कम्पेरिटिभली व्याख्या गर्दाखेरि कस्तो लाग्छ? कसको नेतृत्व सहज सरल जस्तो लाग्छ?
उहाँहरू अझै सक्रिय राजनीतिमा हुनुहुन्छ। हेर्नु, कसका विरुद्ध के उहाँहरूले हाम्रा विरुद्ध के गर्नुहुन्छ फेरि उहाँहरूले।
होइन, अध्यक्षकै रूपमा केही फरक चरित्रहरू उहाँको हुन्थ्यो नि।
त्यसले गर्दा अहिले नै मैले उहाँहरूको बारेमा त्यस्तो धारणा र बनाइहाल्नु त्यति राम्रो हुँदैन। तर मेरा आफ्ना धारणा त छन्, तर सार्वजनिक रूपमा नभनिहालौँ, किनभने
होइन, जस्तै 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 नेताहरूको कति व्यक्तिगत स्वभावको कारणले पनि पार्टीका कतिपय कार्यकर्ता अथवा चाहिँ नेताहरूलाई चाहिँ देखि नसहने, यसलाई सिद्ध्याउने, पेल्ने, पेलेर जाने भन्ने खालका चरित्रहरू पनि त हुन्छ नि त पार्टी अध्यक्षमा। त्यो चाहिँ खास गरी केपी ओली अस्ति एकजना मात्रै यहाँ धनकुमारी सुनार उहाँ चाहिँ एमाले छोड्नुभयो, हामीले अन्तर्वार्ता गर्दाखेरि उहाँले भन्दै हुन्थ्यो कि पार्टी अध्यक्ष ओली चाहिँ अलि असहिष्णु नै हो, उहाँ महिला उत्पीडित समुदायको मुद्दाहरूमा उहाँ अलि असहिष्णु हुनुहुन्छ, उहाँले बढी पेल्ने, त्यस कारणले पनि म पार्टी छोड्न बाध्य भएँ भनेर अभिव्यक्ति दिनुभएको थियो। तपाईँलाई चाहिँ कस्तो महसुस हुन्छ?
पर्सनली उहाँहरूको चिन्जानै कतिसम्म छ भन्ने कुरा त अलग कुरा हो। तर यस्तो हो, झलनाथ खनाल चाहिँ अलिकति उहाँ चाहिँ धेरै त्यस्तो अलि शालीनै व्यक्तित्व हो। उहाँले कसैलाई सकाउने र बनाउने दुइटै काम गर्न सक्नुहुन्न र सक्नु भएन इतिहासमा।
तर अरू दुईजनाले आफ्नो पाएको बेलामा जो कोहीले जो कोहीलाई सकाउन र बनाउन लाग्नु नै भएको छ। त्यो भएर उहाँका बारेमा यति टिप्पणी गरौँ। माधव कमरेड पनि केपी गौड पनि आफ्नो पालामा सत्ता र शक्ति भए बेलामा खास मान्छेलाई बनाउन र खास मान्छेलाई सकाउनु नै भएको छ। त्यो त केही कुरा छैन त्यसमा, दोटुकमा।
अझ केपी ओली अझै बढी हो कि कस्तो हो?
अब त्यही त, म त ढाड थाप्न तयार हुनुपर्छ भन्छु नि। गएको नवौँ महाधिवेशनमा म माधव नेपालको टिमबाट केन्द्रीय सदस्य उठेँ भने केपी कमरेडको डन्डा मेरो ढाडमा बर्सिन्छ भन्ने कुरा थाहा पाएरै लागेको छु भने थाप्न तयार हुनु पऱ्यो म।
एउटा समूह एउटा कित्ता समातेपछि त्यसलाई तयार हुनु पर्यो, गुनासो गर्नु पर्यो।
अदरवाइज राजनीति गर्नु भएन, तयार हुनु पऱ्यो त। के रोनाधोनाका कुरै छैन, रोनाधोनाको कुरै भएन, तर त्यो समूहमा पनि इमान्दारितापूर्वक हुनु बस्नु पऱ्यो, त्यति हो मेरो कुरा।
यसको मतलब चाहिँ माधव नेपाल समूहमा बस्ने मान्छेहरू पनि केही इमान्दारीपूर्वक बस्न सकेनन् कि कस्तो? जस्तो ठाकुर गैरीहरूको विषयमा चाहिँ के भन्नु छ?
होइन, ढाडै थाप्या हो ठाकुर गैरेले पनि कतिपय ठाकुर गैरेलाई
उहाँहरूलाई त एमाले माधव नेपालले आफ्नै सम्झीलाई चाहिँ उठाइदिनु भयो, उहाँलाई जित दिनु भएन भन्ने खालको कुराहरू पनि आयो।
होइन, त्यो त एकपटक एउटा मान्छे कतिपटक फेरि पार्टीमा यस्तो हामीले एउटा पद्धति पनि बनाएनौँ, एउटा मान्छे कतिपटक चुनाव लड्ने जिन्दगीभरि बाँचुन्जेल आर्यघाट नजाँदोसम्म या 1 2 3 4 5 पटक कतिपटक हो, एउटा मापदण्ड बनाएर बनाएको भए न्यायपूर्ण कुरा हुन्थ्यो,
त्यसरी त त्यही मैले जोड्न खोजेँ, तपाईँकै नेता अथवा तपाईँ जुन समूहबाट चाहिँ चुनाव महाधिवेशनमा आउनुभयो, माधव नेपालले आफ्नै सम्झीलाई चाहिँ टिकट दिने लबी गर्नुभयो अनि आफ्नै दिलाउनु भयो, आफ्नै कार्यकर्ता नजिकको एउटै समूहको भने ठाकुर गैरीलाई चाहिँ पछि पार्नुभयो।
दिलाउनु नै भयो।
यसको मतलब त उहाँ अध्यक्ष नहुँदाखेरि पनि त उहाँ असहिष्णु चरित्र देखाउनु भएन आफ्नै।
त्यही त, त्यही भएर तपाईँ केपी ओली असहिष्णु कि माधव नेपाल असहिष्णु भन्दा मैले दुइटैलाई 50-50 भोट दिएँ। झलनाथलाई यसमा भोटै हाल्न पर्दैन, उहाँले कसैलाई बनाउनु भएन, कसैलाई बिगार्नु पनि भएन, त्यति हो। अब रह्यो माधव नेपालको ठाउँमा ठाकुर गैरे र सोमप्रसाद पाण्डेका बिचमा भोट मैले निर्णय गर्दा कसलाई गर्थेँ होला भन्दा डेफिनेटली म ठाकुर गैरेलाई गर्थेँ यदि माधव नेपालको ठाउँमा भइदिए भए।
सोमप्रसाद पाण्डे।
किनभने ठाकुर गैरे इमर्जिङ एउटा लिडर हो होइन, केन्द्रीय सदस्य हो। एक हिसाबले उहाँ चाहिँ आजसम्म उहाँका समकालीनले जम्मैले कुनै न कुनै अवसर पाएछन् सार्वजनिक ठाउँमा, उहाँले पाउनु भएको छैन। सोमप्रसाद पाण्डे लगातार चुनाव पाँचौँ चौथो पाँचौँचोटि चुनाव लडिरहनु भएको छ, कहिले जित्नुभयो कहिले हार्नुभयो, टिकट त पाइरहनु भएको छ भनी उहाँको पनि व्यवस्थापन गर्ने कुरा अरू नै गरेर म भए त्यसो गर्थेँ, तर उहाँले गर्नु भएन, त्यो उहाँको विवेकको कुरा हो।
तर यस हिसाबले चाहिँ मतलब तपाईँहरू केपी ओली अध्यक्ष नहुँदाखेरि पनि त आफ्ना खास खास मान्छेलाई त सुरक्षित संरक्षित गरेर ल्याउनु भयो नि त उहाँले, केपी ओलीले आफ्नै लाइनभित्रका मान्छेहरूलाई त संरक्षण गर्ने उहाँको त्यस्तो चरित्र होइन।
कसले? केपी गौडले गर्नुभयो होला, तर जति पनि मान्छे संरक्षित भएर आए ती चाहिँ माधव नेपालले ज्यादा संरक्षण गरेर देखिन्छन्। माधव नेपालको महासचिव हुने बेलामा उहाँले नै प्रमोट गरेका मान्छे आज केपी गौडसँग धेरै छन्।
त्यो चाहिँ त्यसरी त्यस हिसाबले हेर्दाखेरि त तपाईँहरूको तहको अथवा तपाईँहरूभन्दा अझै माथिल्लो तहका नेताहरू,
यसको मतलब ती हिजो माधव नेपालका समर्थक थिए, आज केपी गौडका समर्थक भए, यसरी बुझौँ।
मैले त्यही भने जस्तो हो एउटा खालको यो चरित्र नि शक्तिमा जानको लागि एउटा लाइन समात्ने अनि त्यसमा त्यो अध्यक्ष कमजोर भएपछि अर्कोमा जाने, जस्तो वामदेव गौतमसँग लागेका केही मान्छेहरू अलिक कमजोर वामदेव गौतम हुन थालेपछि माधव नेपालतिर जाने, अथवा केपी ओली अलिक शक्तिशाली हुन थालेपछि केपी ओलीतिर जाने, यो संस्कारले चाहिँ एमालेलाई सिद्ध्याउँदैन, यसले चाहिँ कमजोर अथवा बनाउँदै जाँदैन,
एमाले सकाउँछ कि आफै सकिन्छन् त्यो चाहिँ हेर्नै पर्छ।
आफै सिद्धिन, नेताहरू नै सिद्धिनु भयो भने त पार्टी पनि त लगभग लगभग छिन्दै जान्छ।
होइन, व्यक्तिहरू त्यो वरपर ओल्ला रुख र पल्ला रुख हाम फाल्नेहरू आफै सिद्धिन्छन् कि पार्टी सकिन्छ त्यो त अलग कुरा हो, किनकि रुख सिद्धिन्न हाम फाल्ने नै सिद्धिने हो त्यहाँनिर त।
अथवा यो संस्कारलाई सुदृढ गराउने पनि त एउटा आवश्यकता होला पार्टीमा।
विचार हो, राजनीति हो, सङ्गठनलाई सुदृढ गर्ने कुरा। किनभने हामी विचारमा कुरा राजनीतिमा संस्कारमा कति बहस गर्छौँ भन्दा हामीलाई रुचि छैन। त्यही भएर मेरो एउटै मात्रै कुरा के छ भने जहाँ एजेन्डा मिल्छन् जो कोहीसँग मिल्न सकिन्छ, जहाँ एजेन्डा मिल्दैनन् मिल्न सकिँदैन। त्यस कारण म पहिला विचारको विमर्श गरौँ, पार्टी बनाउने हो भने यहाँबाट सुरु गरौँ। त्यसो हुँदा जो कोही लिडर पनि हुनसक्छ, जो कोही कार्यकर्ता पनि हुनसक्छ। त्यही भएर तपाईँले भने जस्तै नत्र त्यो कुनै अवसरको बाँडफाँड गरेर त कहिले कसैलाई मिलाउनै सक्दैन।
अथवा चाहिँ
आज केपी गौडलाई म भन्छु कि उहाँ प्रत्यक्ष हलबाट निर्वाचित प्रधानमन्त्री हो, तपाईँले आफ्नो तपाईँलाई कम्फर्टेबल हिसाबले सरकार चलाउनुहोस्, पार्टी चलाउनुहोस्। म यो भनिरहँदै गर्दा पनि उहाँलाई गाह्रो परिरहेछ कि अवसरवादीहरूको आकाङ्क्षीहरूको घेराले उहाँलाई यसरी चापेको छ कि तपाईँको उहाँलाई निर्णय लिन धेरै गाह्रो भएको छ। त्यसो भए भएर जहाँ त्यो केले त्यस्तो बनायो भन्दा विचारहीनताले।
राजनीति संस्कारहीनताले त्यस्तो गरे हो। जब विचारको कुरा आउँथ्यो भने त, सिद्धान्तको कुरा आउँथ्यो भने त सिद्धान्तमा हामी सहमत हुने, म त्यो काममा मैले गरे पनि हुन्छ, तपाईँले गरे पनि हुन्छ, त्यो एउटा आदर्श आइहाल्थ्यो नि। त्यो भएर सङ्गठन पार्टी निर्माणको महत्त्वपूर्ण आधार भने त सिद्धान्त र सङ्गठन हो। ती दुईटा कुरामा हामी कहाँ धेरै कम छलफल हुन्छ र हामीले यसो हातामा अवसर दिने गर्छौँ र त्यसले गर्दा यो सङ्कट आइरहेको हो।
अथवा चाहिँ केपी ओली इतरका समूह अथवा गुट भनौँ, उहाँमा चाहिँ अलिकति केही सैद्धान्तिक बहसहरू, छलफल, अन्तर्क्रियाहरू भएको देखिन्छ। जस्तो तपाईँहरूसम्म आइपुग्दाखेरि पनि त्यो एउटा बहस चाहिँ हुन्छ, तर केपी ओलीसँग नजिकैको मान्छेहरू चाहिँ अलिक सैद्धान्तिक बहसलाई नै अस्वीकार गर्ने, जस्तो जबजको विषयमा
होइन, बर्थडेमा केक लिएर जाने, बुके लिएर जाने, अनि त्यसपछि उहाँलाई चाहिँ अनि उहाँ होइन, उहाँ म यो त देखिहाल्यो, त्यो त दुनियाँले देखेछ।
जबजको बारेमा बोल्नै हुँदैन भन्ने खालका कुराहरू पनि।
म भइदिएको भए मेरो अध्यक्षको जन्मदिनमा उहाँले ल्याएका केही विचारहरू, उहाँले ल्याएका केही कदमहरू छन्, इनिसिएटिभ छन्। उहाँले समृद्ध नेपालको कुरा गर्नुभएको छ, अनि त्यस पछाडि तीव्र विकासको कुरा गर्नुभएको छ, दक्षिणबाट उत्तरबाट रेल र तेल ल्याउने कुरा गरिरहनु भएको छ भने म चाहिँ उहाँको जन्मदिन पारेर यो विमर्श गर्थेँ होला, कसरी सम्भव छ। तर उहाँका केही चाकडी बाजहरू चाहिँ तपाईँको दर्जनौँ केक लगेर पुगे, तपाईँको बालुवाटारमा लाजमर्दो ढङ्गले पुगे। त्यो चाहिँ त्यही गरेर वरिपरि गर्ने हो।
त्यो शोभनीय भएन। अथवा चाहिँ नि एकजना
त्यो लाने कुरोमा त फेरि के हो भने हाम्रो वरिष्ठ नेता पनि जन्मदिन मनाउने कुराको विरोध गर्नुहुन्छ माधव कुमार, उहाँ बुके लगेर पुग्नुभयो, कोही कम भएन क्या यहाँ, कोही पछि परेन।
कोही पछि परेन, तपाईँ आफै जानुभयो भएन।
कन्सिस्टेन्सीमा उहाँको पनि केही रहेन। म त गइनँ किनभने यो जन्मदिन कस्तो रहेछ भने हामीसम्म यी राजाको जन्मदिन मनाएको स्कुलमा विद्यालय पढ्ने बेला, अब अहिले हाम्रो छोराछोरीहरूले जन्मदिन अलि स्कुलमै सर्कल ले गर्दा होला उनीहरूको जन्मदिनको याद पनि उनीहरूले हिसाब किताब गर्छन् आफ्नो जन्मदिनको सेलिब्रेसन कहिले गर्ने भनेर। त्यही भएर बच्चाहरूकोमा त म सहभागी हुन्छु, न आफ्नो जन्मदिन कहिले मनाउँछु, न नेताहरूको जन्मदिन या अरू कसैको जन्मदिन मनाइने कुरालाई महत्त्व दिन्छु। यो हाम्रो संस्कार पनि होइन, हुन त संस्कार होइन भनौँ नि, राजाको जन्मदिन मनाइन्थ्यो
अन्त यो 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 ढङ्गबाट त्यसरी त्यति भड्किलो बनाउन आवश्यक थिएन।
होइन। हामीले हाम्रो नेताहरूको यस्ता सन्दर्भ पारेर बरु बहसमा ल्याउने हो, राजनीतिमा ल्याउने हो, त्यसलाई हाम्रो विचारमा ल्याउने हो, सिद्धान्तमा ल्याएर ठोक्काउने हो, संस्कृतिमा ल्याएर ठोक्काउने हो, हामी के गर्दैछौँ त्यो भन्ने हो क्या। 10 पाउन्डको केक ल्याएर जाने होइन क्या, लाजको मर्नु।
अथवा यो पनि लाग्छ जस्तो एउटा उखान थियो नि, जसले चाहिँ नि तपाईँको मलाई दुश्मनसँग बचाउनु पर्दैन, मलाई मित्रहरूबाटै बचाऊ भनेर, त्यो केपी ओलीसँग लाग्ने ती मित्रहरू नै केपी ओलीकै लागि खतरनाक हुन्छ नि हुँदैन?
अवश्य
उहाँको त्यो दोस्रो तहको।
केपी गौंडलाई चाहिँ सँग आफै उहाँले सक्नुहुन्छ कि उहाँका विरोधी को हुन् भनेर, तर उहाँलाई चुनौती चाहिँ उहाँका नजिकका मान्छेहरूबाटै छ।
तर उहाँलाई अहिले हेर्दाखेरि तपाईँहरू चाहिँ खास केपी ओलीलाई कमजोर बनाउने अथवा त्यो चुनौती तपाईँहरूलाई पो देख्नुहुन्छ उहाँले।
तर हामी जस्तो मान्छेलाई चुनौती ठान्नुभयो भने त्यो गलत उहाँको सोचाइ हुनेछ, गलत विचार हुनेछ। त्यो
एउटा फरक प्रसङ्गमा कुरा गरौँ न, तपाईँले चाहिँ अलिक केही अगाडि एउटा तपाईँको अडियो पनि भाइरल भएको थियो सामाजिक सञ्जालमा, एकजना शिक्षक पुरानै भए पनि तपाईँले अलिकति त्यस विषयमा अलिक प्रश्न पारिदिनु, जस्तो धम्की नै दिनुभयो चुनावको बेलामा।
धेरै पुराना गफ गर्न लाग्नु तपाईँले। चुनावको अब म त पहिले पनि बोलेँ, तपाईँसँग मेरो कुरा अलि यो नयाँ भए भएर पुरानो प्रसङ्ग पनि ल्याउनु भयो, त्यो धेरै ठाउँ मैले स्पष्टीकरण। चुनाव हो, हाम्रो जस्तो समाजमा चुनावमा जायज नजायज जम्मै काम गर्छन् मान्छेहरूले। त्यही प्रकरणमा केही गलत क्रियाकलापहरू भएका थिए, त्यसको मैले प्रतिवाद गरेका थिएँ। प्रतिवाद गर्ने सिलसिलामा फेरि कपोकल्पित नभएका समाचार लेख्ने, सम्प्रेषण गर्ने काम एकजना भाइले गरेका रहेछन्। अनि मैले तिनलाई पछि थाहा पाएँ। अनि त्यसपछि मैले उनलाई फोन गरेर भने, तिमीले यो कुरा गर्न आऊ भने। उनी कुरा गर्न आउन अनिच्छुक भए। त्यसपछि मैले अलि दबाबपूर्ण ढङ्गले कुरा गर्न आउँछौ कि तिमी आफ्नो कुरा सच्याउँछौ भन्ने हिसाबले कुरा गरे हौँ। र त्यो चुनावको प्रसङ्ग हो। म फेरि एउटा विद्रोहबाटै आएँ, परिवारभित्र, पार्टीभित्र, समाजमा विद्रोह गरेँ र म प्रतिस्पर्धी शक्तिसँग जहिले जुधेर आएको छु भने मेरो लागि सामान्य कुरा हो। र चुनावमा बेला आम्ने सामने भए हानाहान त हुन्थ्यो, त्यो बोलीचालीको कुरा धेरै ठुलो कुरा होइन।
अथवा त्यहाँ मैले जोड्न खोजेको तपाईँ सीके राउतको विषयमा पनि राज्यले चाहिँ समातेर दोषी नदेखेर राज्यले पनि छोडिसकेको स्थितिमा तपाईँहरूले चाहिँ सीके राउतलाई फाँसी दिने भन्ने खालका यस्ता यस्ता कुराहरू तपाईँहरूको
मैले फाँसी दिने त भनेको छैन, तर त्यस्ता विषाक्त विचार लिएर राज्यलाई विखण्डन गर्न आउने कुनै पनि तत्त्वलाई चाहिँ राज्यले नियन्त्रण र निषेधित गर्नुपर्छ। त्यो त कानुनद्वारा गर्नुपर्छ। त्यहाँ फेरि जबरजस्ती गैर कानुनी होइन, कोही पनि मान्छेको गैर न्यायिक हत्या होइन, न्यायिकै हत्या हुने हो भने पनि न्यायिकै हो, के हो त्यो गर्नुपर्छ। मैले त्यो भन्छु।
अथवा तपाईँहरूले चाहिँ, तपाईँहरू एउटा पार्टीको ठुलै नेता भइसके मान्छेहरूले तपाईँहरूले यसरी सामाजिक सञ्जालमा लेख्दाखेरि त्यसले झन् अर्कै रूप पनि त लिन सक्ने होला नि। तपाईँहरू त्यसलाई पार्टीमै बहस या छलफल गराएर पार्टीबाटै त्यो कुराहरू भन्दाखेरि अझै सजिलो हुन्थ्यो होला।
पार्टी पनि समाजको एउटा महत्त्वपूर्ण अङ्ग हो। हामीले पार्टी त्यो यो अब सोसल मिडिया भएर धेरै ठाउँ त्यो बाहिर आइहाल्छ। त्यो पार्टीभित्र र बाहिरको बराबर दबाब चाहिन्छ त्यो, किनभने पार्टीभित्रैको निर्णयले पनि त के हुँदैछ समाजलाई थाहा पाउनु पर्यो नि। मुलुकलाई विखण्डन गर्छु भन्ने, मुलुकको झन्डा जलाउने, मुलुकको संविधान जलाउने को हुन् भन्ने कुरा त सार्वजनिक रूपमा बहस पनि त हुनु पर्यो।
लगभग अब अन्त्यमा तपाईँले जस्तो एमालेमा चाहिँ अब यो अझै लामै बहसको विषय होला, एमालेभित्र महिलाहरूलाई चाहिँ अथवा महिलाको मुद्दाहरूप्रति, महिलाको नेतृत्वप्रति एमालेको पछिल्लो नेतृत्व पङ्क्ति अलि अनुदार, अलि असहिष्णु जस्तो देखेको तपाईँ भान्नुहुन्छ कि हुँदैन?
हुन्छ, मजाले हुन्छ। तर अब
यी कुराहरूलाई तपाईँले दबाबपूर्ण ढङ्गले लानु पर्दैन पार्टीमा अझै?
बहस भएको छ, तर अब कुनै पनि कुराको मूल्य हुन्छ होइन। मान्छेले ऐन मौकामा त्यो चुकायो भने पछि त्यसलाई महँगो पर्छ। त्यो भएर महिलाहरूका, दलितका, जनजातिका, मधेसीका हरका मुद्दा ती आजका समाजका यथार्थ हुन् र ती मुद्दालाई कुनै न कुनै हिसाबले पार्टीले सम्बोधन गर्नुपर्छ भन्ने कुरामा सैद्धान्तिक हिसाबले फरक कुरा छैन। हाम्रो पार्टीको नेतृत्वमा अथवा पार्टीका हामी सदस्यहरू कसैमा फरक कुरा छैन। तर कार्यान्वयन गर्ने सन्दर्भमा तलमाथि भएका छन्। तलमाथि भएका कुरालाई अब सच्याउने कुराको आश गर्छु म। त्यही पार्टीको त्यहीँ भित्रकै सदस्य भए भएर त्यो सच्याउने दबाबका लागि म आफू पनि काबिल छु जस्तो लाग्छ। त्यो भएर हामी पार्टीभित्र निरन्तर अन्तर्सङ्घर्षमा छौँ। यसो भनिरहँदा तपाईँहरूलाई लाग्दो होला कि गुटबन्दी छ, यिनीहरू दुईवटा खेमामा छन्, यो छ त्यो छ। खेमा विबद्ध नभइदिएको भए पनि गलतलाई गलत र सहीलाई सही स्थापित गर्ने बहसमा म र म लगायत म जस्तो साथीहरू सबै रुचिपूर्वक पार्टीमा बहस गर्छौँ। त्यही भएर अहिले तपाईँले जति पनि प्रसङ्गहरू ल्याउनु भयो त्यसलाई छुट्याएर हेर्नुहोस्। मैले छुट्याएर हेर्न भन्छु, एउटै बास्केटमा नहेरौँ। जस्तो तपाईँले मलाई भन्नुभयो कि तिमी चाहिँ सांसद भएपछि पो सफ्ट बोल्दैछौ कि, म सांसद नहुँदा पनि सफ्ट बोल्थेँ। जो कार्यकारी हो भने उसलाई कम्फर्टेबल काम गर्न दिनु पर्यो, कामै गर्न नदिएर चल्नै नदिनु हुँदैन। काम गर्न दिएपछि न परिणाम आउँछ, त्यसपछि म परिणामपछि पनि त छलफल गर्ने ठाउँ हुन्छ भन्ने त्यो स्पेसको कुरा गर्छु। र तपाईँले भने जस्तै पार्टी खराब हुने हो अथवा सकिला कि भन्ने कुराको चिन्ताका लागि चाहिँ सबै साथीहरूलाई म के भन्छु भने सिद्धान्तहीन विचारविहीन बन्दै गयौँ भने त यो दिएर खाएर त पार्टी बन्दै बन्दैन। पार्टी बचाउने हो, मुलुक बचाउने हो भने पहिला हाम्रो विचार, सिद्धान्त, राजनीतिक संस्कार र संस्कृतिमा पनि बहसलाई प्रवेश गराउँ, स्वस्थ बहस गरौँ, आलोचनात्मक चेतका साथ बहस गरौँ। एकले अर्कोलाई यस्तो बहस गर्दा तिम्रा कमी छन् नि भन्ने कुरामा सहर्ष स्वीकार गर्ने वातावरण बनाऊ। यो पार्टी मात्रै होइन, हामी त मुलुकै बनाउने भनेर लागेका छौँ। यत्रो ठुलो कम्युनिस्ट पार्टी, एउटै कम्युनिस्ट पार्टी बनाउने अभियानमा छौँ। त्यही भएर सानो चित्तले बोसो पाक्दैन भन्ने गाउँघरतिर एउटा भनाइ थियो, त्यस्तै सानो चित्त सानो मनले केही पनि हुँदैन। वाइडर यत्रो कम्युनिस्ट पार्टी बनाउँदैछौँ, पार्टी मात्रै हो र एकीकृत पार्टी बनाउँदैछौँ। अर्को कुरा फेरि त्यो त पुष्पलालले एकीकृत पार्टी एउटा पार्टी स्थापना गर्नुभयो, त्यसपछि त क्रमशः फुट्ने टुट्ने काम गरिरहेको थियो त्यसले, र यसलाई चाहिँ एकीकरणको तीव्र ध्रुवीकरणको अहिले यो ठाउँमा छौँ। यो ध्रुवीकरण पनि हामी विचारको कुरा नल्याइकन, विचारमा सहमत नगराइकन सबैलाई एकै ठाउँ ल्याउन सक्दैन, बाँडेर त केही पुग्दैन। अहिले माओवादीले 7वटा मन्त्रालय, अरूलाई कतिवटा दिने, कहाँलाई के दिने, बाँडेर हुँदैन। यसमा के हुन्छ, अवसर बाँडेर एकीकरण हुँदैन। यो विचारमा सहमत भयौँ र साझा कुरा गरेर गयौँ भने मैले गर्ने काम तपाईँले गरे पनि हुन्छ, तपाईँले गर्ने काम मैले गरे पनि हुन्छ। त्यो ठाउँबाट पुग्नुपर्छ।
ठिकै छ।
त्यसको लागि छलफल गरौँ।
पार्टी अध्यक्ष अथवा प्रधानमन्त्रीले चाहिँ 5 वर्षको एउटा खालको समृद्धि विकास भनेर भन्दै हुनुहुन्छ। तपाईँ चाहिँ अब प्रतिनिधि सभामा तपाईँले आफूलाई कसरी प्रस्तुत गर्नुहुन्छ यो 5 वर्षको समयमा?
त्यही भएर मैले भन्दैछु, हामी मुलुकै हामी बनाउँदैछौँ। हामी समृद्ध मुलुक, डबल डिजिटमा ग्रोथ हाम्रो पालामा हुन्छ भन्ने कुराको सङ्कल्प गरेका मान्छेहरू हौँ कि त्यसका सदस्यहरू हौँ त्यो पार्टीका हामी भने त पक्कै हामीसँग केही योजनाहरू छन्। ती योजनालाई कार्यान्वयन गर्ने सन्दर्भमा म त आफ्नो इमान्दारिता त प्रस्तुत गरि नै हाल्छु। अब रह्यो पार्लियामेन्ट्री अभ्यासको कुरा, मेरो पहिलोचोटि हो, कसरी काम हुन्छ त्यो चाहिँ हेर्न पनि बाँकी छ अनि गर्न बाँकी छ। मेरा केही खास योजनाहरू छन्। म पार्लियामेन्टमा सुरुदेखि त्यसलाई इन्डोर्स गर्नेदेखि टुङ्गोमा पुर्याउनसम्म कसरी सक्छौँ, त्यसमा पनि टिम चाहिन्छ काम गर्ने, उत्तिकै स्पिड भएको मान्छे चाहिन्छ। केही सोचाइहरू छन्, अब त बोलेर भन्दा गरेरै हेरौँला।
हुन्छ, हस्, समय दिनु धेरै धन्यवाद तपाईँलाई।
धेरै धन्यवाद।